भनेको हामी विधि मान्दैनौँ, विधान मान्दैनौँ, हामीले तलको हाम्रो आफ्नै सर्कुलरहरूलाई लत्याउँछौँ, आफ्नो अनुकूलतामा विधि र विधानको कुरालाई व्याख्या गर्छौँ।
54% भन्दा बढी सङ्ख्याको तपाईँहरूसँग विशेष महाधिवेशन पक्षधर छन् भने संस्थापन पक्षले यो कुरालाई किन आँखा चिम्लेर बसेको होला?
संस्थापन पक्षले अहिले केन्द्रीय समितिको जुन बहुमत, विराट बहुमत छ उहाँहरूसँग, त्यो बहुमतको बलमा पेल्न खोजेको। सिग्नेचर गराउन जसरी हिजो अस्ति सिग्नेचर गर्न आउनु भएको स्वतःस्फूर्त, आज उहाँहरूको सिग्नेचर हामी यहाँबाट अलग भयौँ है भन्ने एउटा चाहिँ सिग्नेचर गराउनु पर्यो भनेर दौडधुप चलाइरहनु भएको छ।
नमस्कार, कार्यक्रम वार रुममा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको वार रुममा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हुनुहुन्छ। नेपाली कङ्ग्रेस भन्ने बित्तिकै पुरानो राजनीतिक दल र निकै सुझबुझपूर्ण रूपमा अगाडि बढेको दल र यो दलमा यतिखेर महाधिवेशनको विषय पेचिलो बनेको छ। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने जुन कङ्ग्रेसभित्रको यो किचलो अहिले आएर फेरि पनि सतहमा के आएको छ भने विशेष महाधिवेशन आह्वान भएको छ। पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने दुई महामन्त्री द्वयले पत्रकार सम्मेलन गरेरै उद्घोष गरिसकेका छन्। यसबीचमा कङ्ग्रेसभित्रको यो विषयले नेपालको राजनीतिमा गुट उपगुट समूहहरू के कतिसम्म गर्न सक्ने रहेछन् भन्ने कुराको एकातर्फ त्यो लेखाजोखा भइरहेको छ भने कङ्ग्रेसले आफ्नै पार्टी मिलाउन नसकेको दल यो राज्य, यो नेपाल अथवा अहिलेको राजनीतिक परिवेशलाई कसरी सम्हाल्न सक्छ होला भन्ने अर्को प्रश्न पनि सँगसँगै तेर्सिएको छ। आज हामी कङ्ग्रेसभित्र देखिएको यो विषय र विशेष महाधिवेशन आह्वान गर्दैमा त्यो पुरा होला त, यसभित्र चुनौतीहरू के के छन्, कसरी यो कार्यभार चाहिँ सम्पन्न हुन्छ त, यही विषयमा केन्द्रित रहेर अजय बाबु शिवाकोटीसँग संवाद गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ।
हजुर, अहिले यो विशेषमा आज कति चटारै छ,
दौडधुप बढिरहेछ। अहिले पनि पत्रकार सम्मेलनको भुङ्ग्रोबाटै आउनुभयो।
त्यो जानकारी गराउनु पर्ने कतिपय कुराहरू त्यो पत्रकार सम्मेलन मार्फत जानकारी गराएर फेरि तपाईँसँग पनि पूर्वनिर्धारितै थियो हाम्रो यो भेट।
अलिअलि समय यताउता चाहिँ भएकै हो होइन। अब मैले अघि भने नि, कङ्ग्रेस एउटा सुझबुझपूर्ण रूपमा अगाडि बढ्ने पार्टी र सबैले पत्याएको पनि पार्टी हो। विघटित संसदको ठुलो दल पनि हो होइन, पुरानो राजनीतिक दल पनि हो। र अहिले चाहिँ मानिसहरू के भन्न थालेका छन् भने यो आफैभित्र पिल्सिएको पार्टीले देशको यति विघ्न ठुलो समस्याहरूलाई चाहिँ राजनीतिक रूपमा कसरी यसले चाहिँ निकास देला भन्ने प्रति प्रश्न अब कङ्ग्रेस जनहरूमाथि नै उठाउन थालिरहेका छन्। यहाँबाट सुरुवात गर्छु म।
होइन, तपाईँले उठाउनुभएका कतिपय प्रश्नहरू जायज पनि छन्, कतिपय त्यो प्रश्नको त्यो भुङ्ग्रोबाट हामी निस्किनु पर्नेछ, त्यो भुङ्ग्रोबाट हामी भाग्न पाउँदैनौँ, एउटा कुरा। दोस्रो कुरा, यो आज अहिले उठिरहेको यो विषय होइन, यो केही समय अगाडिदेखि नै नीतिमा, नेतृत्वमा परिवर्तन चाहिरहेको पक्षले त यो विषय त पार्टीभित्रै पनि उठाइरहेको छ।
हो।
तपाईँ बाहिरको मात्र कुरा होइन, पार्टीभित्रै उठाइरहेको छ। पार्टीभित्र उसलाई के लागिरहेको छ र यो त्यस्ता कैयन मानिसहरू छन्, कैयन पार्टीका शुभेच्छुकहरू, समर्थकहरू, कार्यकर्ताहरू, विभिन्न तहका नेताहरू, उहाँहरूलाई पनि के लागिरहेको छ भने हामीले कतिपय सन्दर्भमा हामी दल नेपाली काङ्ग्रेस स्वतन्त्र अस्तित्वको यत्रो ठुलो लडाइँ लडेको, यत्रो ठुलो बलिदानबाट गुज्रिएर आएको, यत्रो ठुलो चाहिँ परिवर्तनहरूको नेतृत्व गरेको दल कहिले कता कहिले कता अल्मलिने अवस्था पछिल्लो समय बनिरहेको थियो र प्रतिस्पर्धी दलसँगको उसको मतलब सहकार्य गर्ने कुराहरूलाई लिएर होस् अथवा आफ्ना कतिपय चाहिँ वैचारिक ठुलो खाडल भएको दलहरूसँग पनि सहकार्य गर्ने अवस्थादेखि त्यसलाई कन्भिन्स गर्ने र पब्लिकलाई त्यसको बुझाउने कुरामा चाहिँ पटक पटक पब्लिकले पनि त्यसबाट आफूले धोका पाएको महसुस गरिरहेको थियो। माओवादीसँगको सहकार्य पनि हामीले त्यो बेलामा हेऱ्यौँ, नेकपा एमालेसँगको सहकार्य पनि हेऱ्यौँ, सरकार बनाउने कुराहरूको पनि हेऱ्यौँ। यी सबै कुराहरू हुँदै गर्दा दल यस्तो अवस्थामा पनि पुग्यो। त्यो भनेको चाहिँ पार्टीभित्रको नेतृत्वलाई, पार्टीभित्रका नेताहरूले पार्टीकै राम्रो हितका लागि भनेका कुराहरू पनि यो उसले मान्दैन, त्यसले मान्दैन भनेर अमुक दलका नेताहरूको नाम लिएर यो निर्णयबाट पछि हट्ने अथवा अनिर्णयको बन्दी बन्ने यो अवस्था पनि
अहिले पनि फेरि राष्ट्रिय सभामा तालमेल गरेर दुईटा दलले भागभन्डा गरिसके
होइन। अहिले पनि अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले पटक पटक नीतिहरूको निर्माण गर्ने सन्दर्भमा हाम्रो कतिपय चाहिँ अप्ठ्याराहरू केन्द्रीय समितिले फुकाउन नसकेको बेलामा हामीले साझा धारणा पार्टीको एउटा मत बनाउनका लागि हामी महासमिति बस्छौँ, महासमिति बोलाउँछौँ, महाधिवेशन, विशेष महाधिवेशनको उसहरू हुन्छ। यद्यपि हाम्रो यो पार्टी जीवनमै दोस्रो पटक हुँदैछ यो विशेष महाधिवेशन। हामीले जुन किसिमले महाधिवेशन गऱ्यौँ अस्ति, त्यो बेलामा हामीले के भन्यौँ भन्दाखेरि कुनै पनि चुनाव अगाडि हामी प्रिपोल एलायन्स गर्दैनौँ, चुनाव अगाडिको एलायन्स गर्दैनौँ, होइन? त्यो खालको सहकार्य त्यसरी हुँदैन चुनावको सन्दर्भमा। कसैले एक सिट अर्कालाई छोडिदिएर अर्को सिट आफूले लिएर त्यो खालको अभ्यास नगर्ने भनेको। तर हामीले त्यो बेलामा एउटा निर्णय गऱ्यौँ, जस्तो अहिलेमा पनि भनौँ नेकपा एमालेसँगको सहकार्य गऱ्यौँ। त्यो सहकार्य गर्दै गर्दा हामीले अलिकति आधा आधा सिट पायौँ होला, होइन? तर त्यसको त्यो उहाँहरूले यसको चाहिँ महासमिति बैठकले गरेको निर्णयलाई यसले काट्ने कुराको पुष्टि गर्न सक्नुहुन्छ? यदि ल बढाउने नै थियो भने माओवादीसँग गरेको भए, अहिले नेपाली कम्युनिस्ट पार्टीसँग गरेको भए पनि अहिले यो 9को ठाउँमा त 12 आउँथ्यो होला, 14 आउँथ्यो होला नि त। हामी त्यसो गरेनौँ।
भनेको एमालेसँग गर्दाखेरि झन्
तर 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 अहिले के देखिरहेछ भने स्वयं पार्टी सभापति यो विषयमा कार्यवाहक सभापति एकातिर आफ्नो भूमिकामा हुनु होला, तर कार्यवाहक सभापतिले एकातिर मिटिङ गरिरहनु पनि भयो होला, तर त्यो निर्णय कहाँबाट भइरहेको छ भन्दा आखिर सभापतिकै उसमा घरमा बसेको बैठकले अथवा त्यस उहाँ भएको सल्लाहले नै जे चिटकोमा लेखेर पठाइदियो त्यही ल्याएर यहाँ वाचन गरिदिन थालियो।
भनेको कार्यवाहक सभापति भनेको कागजको सभापति भयो।
कार्यवाहक सभापतिले त त्यो खालको भूमिकाको त अभ्यास गर्न पाएको जस्तो छैन, अथवा पाएको हो भने पनि त्यो चाहिँ उहाँले पनि त्यसलाई पुष्टि गर्न सक्नु भएन। त्यस कारणले पनि समस्या के भयो त भन्दाखेरि आज पनि नेकपा एमालेको अध्यक्षलाई खुसी पार्न अथवा उहाँसँगको सहकार्यलाई अलि बढाउने सन्दर्भबाट मात्रै सोच्दै गर्दा पार्टीका 54% साथीहरूले त्यो आह्वान गर्न खोजेको, आग्रह गरेको त्यो विशेष मानिस एकातिर छोड्यो। अर्कोतिर पार्टीको यो जुन उम्मेदवारहरू तलबाट पठाउने जुन हामीले यहाँबाट परिपत्र गऱ्यौँ सिफारिस गरेर भनेर, त्यो सिफारिस गरेर परिपत्र सिफारिस गर्नका लागि गरेको परिपत्र अनुसार पठाएका नामावलीमा समेत आज हेर्नुहोस् त, जनजाति हामीले छुट्यायौँ, मुस्लिम हामीले छुट्यायौँ, भोलि केन्द्रीय नेतृत्वले के भनेर जवाफ दिने? जिल्लाबाट सिफारिस भएर आएको भन्दा बाहिरको उसहरूबाट, प्रदेशहरूबाट सिफारिस भएर आएको भन्दा बाहिरबाट सिफारिस गरिरहेका छौँ, हामीले उम्मेदवार बनाइरहेका छौँ, यसको जवाफ के भनेर दिने? भनेको हामी विधि मान्दैनौँ, विधान मान्दैनौँ, हामीले तलबाट हाम्रो आफ्नै सर्कुलरलाई लत्याउँछौँ, आफ्नो अनुकूलतामा विधि र विधानको कुरालाई व्याख्या गर्छौँ, अपव्याख्या गर्छौँ। अनि यस्तो तालले पार्टी चल्न सक्दैन भन्ने कुराको मतलब त्यो हुन्छ नि, त्यो बुझाइ तल्लो तहसम्म गइरहेको बेलामा पार्टीका साथीहरूले विशेष महाधिवेशन कुरा राख्नुभयो। यो सबै कुराको अति भइसकेपछि भन्नुहोस् न, पानी भरिएर नाकसम्म आइसकेपछि मान्छे एकपटक बाँचिन्छ कि भनेर बाहिर निस्किने प्रयास गर्छन्। हो, अहिलेको विशेष महाधिवेशन भनेको पार्टीलाई बचाउन सकिन्छ कि भनेर त्यो नाकसम्म आएको पोखरीबाट बाहिर निस्किने प्रयास जस्तै हो।
विशेष महाधिवेशन भनेको मर्ने कि बाँच्ने भन्ने दोसाँधमा छ, तपाईँहरू बाँच्नको लागि चाहिँ लडाइँ लडिरहनु भएको छ।
पार्टीलाई बचाउनु पर्यो। पार्टीभित्र यत्रो जीवन चाहिँ आफ्नो उस गरेका, गुमाएका, बिताएका त्यत्रा परिवारको यसमा थुप्रो लिगेसीहरू जोडेर आएको छ, त्यत्रै व्यक्तिहरू यसमा चाहिँ आफ्नो रगत पसिना बगेका छन्। ती सबै साथीहरूको भावनालाई सम्बोधन गरेर हामीले उनीहरूको भावनालाई निमोठ्ने, उनीहरूलाई चाहिँ लट्याएर हिँड्ने कुरा त भएन नि त। त्यस कारणले उनीहरूको भावनालाई पनि सम्बोधन गर्ने गरी अहिले हामी लागिरहेको विशेष महाधिवेशनमा।
अब यो कार्य सम्पादन समितिको बैठकमा एकजना महामन्त्री जानु भएन, एकजना महामन्त्री गएर पनि उहाँले तितो पोख्नु भएको छ पत्रकारहरू समक्ष, होइन? अहिले चाहिँ संस्थापन पक्षले हामी दुईजना, म र अर्को एकजना महामन्त्रीलाई चाहिँ जुन खालको व्यवहार गरिएको छ, घेराबन्दीमा पार्न खोजिएको छ। यो घेराबन्दी अहिले त सानो छ, तर हामीलाई पत्याउने घेराबन्दी चाहिँ ठुलो छ भनेर उहाँले त्यो खालको प्रष्टीकरण दिनुभएको छ। त्यसलाई हामीले कसरी बुझ्ने? यसले ठुलो एउटा चाहिँ मूल्य चुकाउनु पर्छ भन्ने सम्मको उहाँको आशय छ होइन? त्यो के आधारमा चाहिँ गगन थापाले त्यसो भनिरहनु भएको हो कङ्ग्रेसमा? किनभने उहाँहरूलाई त लखेटे लखेटे हुनुहुन्छ अहिले।
यस्तो छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति निर्वाचित भएर आएको केन्द्रीय समिति जुन छ अहिले 4 वर्ष नागिसकेको, यो कार्य समिति निर्वाचित भएर आउँदै गर्दा 80% भन्दा बढी केन्द्रीय नेतृत्वमा स्वयं पार्टी सभापति निकट र पार्टी सभापति भएका व्यक्तिहरू नै निर्वाचित भएर आउनुभएको थियो र सँगसँगै पछि मनोनित गरेर आउँदै गर्दा पनि त्यो सङ्ख्या थपेर 85% भन्दा बढीको हाराहारीमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्यो महाधिवेशन प्रतिनिधिबाट निर्वाचित भएर आएका त्यो कार्य समितिलाई हेर्दै गर्दा त त्यो कार्य समितिले त हामीलाई मतलब हुन्छ नि धकेल धाकेल गरेर पनि त्यहाँ त्यसको अस्तित्व नै नस्वीकार्ने अवस्थामा थियो। यद्यपि अहिलेसम्म हामीले टोलरेट गर्दै गर्दै आएको हो, तर निर्णय गर्ने क्रममा चाहिँ पार्टीका साथीहरूलाई न्याय हुन्छ, पार्टीका साथीहरूलाई न्याय गर्ने कुरामा त्यस्तो भेदभाव गरिँदैन भन्ने थियो। तर यो बेलामा समानुपातिकमा हेऱ्यौँ, त्यहीँ पनि त्यो खालको व्यवहार देखाइयो। अहिले राष्ट्रिय सभामा हेऱ्यौँ, यहाँ पनि त्यही व्यवहार देखाइँदैछ। भनेको जहाँ जहाँ हामी नेतृत्वबाट कार्यकर्तामा पार्टीका तमाम साथीहरूको बिचमा कम्तीमा न्यायको अनुभूति दिलाउने प्रयास हुन्छ होला भन्दै गर्दा त्यो न्यायको अनुभूति कहीँ पनि हामीले फिल गर्न पाएका छैनौँ, अनुभूति गर्न पाएका छैनौँ। त्यसैले यो पटक मतलब दायराको हिसाबले अथवा घेराबन्दीको हिसाबले हेर्ने हो भने केन्द्रीय समितिमा केही सीमित मान्छेहरू यद्यपि हामी लार्जर साथीहरूको आवाजलाई समेटेर यहाँ आइपुगेका हौँ भन्ने पनि होला, त्यो हिसाबले हामीलाई ठुलो घेराभित्रैको कुरा पनि होला, तर त्यहाँभित्रको पुगेका साथीहरू हेर्नु भने अझ कार्य सम्पादनभित्र भन्दा सीमित साथीहरू 30-35 जना साथीहरूभित्रबाट त्यहाँ निर्णय गर्नुपर्दा सल्लाह परामर्शमा व्यक्ति व्यक्तिमा छलफल होला, सल्लाह होला भन्दै पर्दा पनि जसरी नेकपा एमालेमा अध्यक्षले खल्तीबाट निकालेर लिस्ट पढेको जस्तै हामी कहाँ पनि सभापति देउवाले खल्ती मतलब लेखेर पठाएको चिट कार्यवाहक सभापतिले पढ्ने अवस्था बन्यो। त्यसले हाम्रो भित्रको कुरा के हो भने यो छलफल हुने संस्कृतिबाट पार्टीमा बहस मतलब यस्ता विषयहरूमा निर्णय गर्नु अगाडि जुन चाहिँ हाम्रो मन्थन गर्ने कुराहरू छ त्यसबाट चाहिँ हामी पार्टी चाहिँ पछाडि फर्किरहेको हो कि भन्ने एउटा त्यो अवस्था छ। यो हिसाबले हेर्दै गर्दा उहाँहरूले त्यो जुन गरिरहनु भएको छ घेराबन्दी, त्यहाँ पढ्दिने सुन्दिने मिटिङ सक्यो भन्दिने उठ्दिने, यो यो यो
तपाईँको महामन्त्रीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने पार्टीको जुन विधि नियम र नीति छ त्यो नीतिलाई चाहिँ लत्याउने काम अहिले हुन खोजिरहेको छ, त्यसको प्रारम्भ त भइ नै सकेको छ। अब योभन्दा माथि गयो भने अति भयो भने खति हुन्छ भन्ने सम्मको उहाँले कुरा राख्नु भएको छ। नीति र विधिलाई चाहिँ निल्दै गइसके पछाडि त्यसले आफैलाई घात गर्ने हो भन्ने सम्मको उहाँको आशय छ होइन? यो एकातर्फ यो पनि ठिक जस्तो लाग्ने, अर्कोतर्फ पार्टीले उठाएको जुन अहिलेको समयमा नियमित महाधिवेशन नै उचित हुन्छ भनेर तपाईँहरू समक्ष यो कुरा राखिरहँदाखेरि अथवा तपाईँहरूको समूह पक्ष चाहिँ यो कुरा राखिरहँदाखेरि त्यो चाहिँ विधि नमिचेको नहुने, यसलाई चाहिँ तपाईँले पुष्टि गर्नुहोस् त। अब
होइन, यस्तो हो। अब हामीले अघि मैले भने नि विशेष महाधिवेशनको सन्दर्भमा हामी थुप्रै कुराहरू नीति विधि अनि विधान यो पालना होस् भन्ने कुराहरू गऱ्यौँ। त्यस कारणले हामीले त्यो ड्यु प्रोसेस फलो गऱ्यौँ। हामीले पार्टीले नै उल्लेख गरेको आफ्नो म्याद थप्ने सन्दर्भमा दफा 43 को कुराहरू छ, त्यही ठाउँमा अर्को दफा 17(2) को कुरा पनि छ। दफा 17(2) को कुरा तपाईँ पत्याइरहनु भएको छैन कि त्यसलाई अगाडि बढाउन खोजिरहनु भएको छैन, त्यसलाई लत्याउन खोजिरहनु भएको छ, तर तपाईँ आफ्नो म्याद थप्नु चाहिँ फेरि दफा 43 उल्लेख गर्नुहुन्छ। तपाईँ यदि सेलेक्टिभ हुन पाउनुहुन्न। तपाईँ यदि सेलेक्टिभ हुने हो भने तपाईँले विधि विधानमा मिचिएको देखिन्छ। तपाईँले कम्तीमा एउटा घानमा परिसकेको कुरालाई त्यो घानमा परेको कुरालाई टुङ्ग्याएर मात्रै नयाँ अर्को कुरा लिएर जाने भन्ने हो। तर तपाईँले के गरिरहनु भएको छ? तपाईँले आफूलाई मन नपरेको कुरा, आफ्नो विरुद्धमा भएको जस्तो लाग्ने कुरालाई तपाईँ अगाडि बढ्नै दिनुहुन्न, त्यसलाई सुन्न तयार हुनुहुन्न, त्यो औचित्य सक्यो भनिदिनुहुन्छ। अनि नयाँ नयाँ कुरा चाहिँ यतिखेर फेरि नियमित सीमित भनेर भन्ने कुरा चाहिँ नियमित अस्ति भन्दैको थियो त, हामीलाई कार्यतालिका मात्र चाहियो हो, हामीलाई त चाहिएको थियो के? हामीलाई चाहिएको थियो महाधिवेशन। महाधिवेशन गर्न तपाईँ तल अड्काइदिने अनि कार्यतालिका ल्याइदिने। कार्यतालिका ल्याएर मात्र हुन्छ? कार्यतालिका ल्याइसकेपछि त्यसको आश्वस्त बनाउनु पर्दैन महाधिवेशन हुन्छ भनेर।
शेखर कोइरालाजी के भन्दै हुनुहुन्छ भने अहिलेको समयमा हामीले अब आउने चुनावलाई पनि अलिकति चनाखोका साथ हेर्नुपर्ने हुन्छ। यो महाधिवेशनमा अल्झिँदाखेरि चाहिँ हामीलाई यो चुनावमा को कसरी के गर्ने भन्ने यसले एउटा खालको समस्या सिर्जना गर्न सक्छ। यो कुरा टुङ्गाइदिउँ, यो कुरा टुङ्गाइदिइसके पछाडि अनि फुर्सदमा होइन, फुर्सद त अलिक कमै होला, अलिक सजिलो बाटो चाहिँ अपनाउँदा के बिग्रिन्छ र भनेर उहाँले भन्नुभएको छ।
यस्तो भयो, समानुपातिकमा केही सांसद छिराउन सकिन्छ कि भन्ने लागेको थियो, उहाँले त्यसका लागि थोरै कम्प्रोमाइज गर्नुभयो।
त्यो सफल हुनु उहाँ
अहिले राष्ट्रिय सभामा पनि 9 जनामा 3 जना आफ्नो मान्छे छिराए भन्ने लागेको छ, त्यसकारण उहाँले यो कुरा भनिरहेको छ।
पार्नुभयो उहाँले।
तर मान्छेहरू यो भुलभुलाइमा पर्नेवाला छैनन्। काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरू, डाक्टर शेखर कोइरालाले भन्नुहोस् अथवा अरू कसैले भन्नुहोस्, त्यो भुलभुलैयामा अब पर्नेवाला छैनन्। किनभने उनीहरूले देखिसके कि सिफारिसी नभएका मान्छेहरू यहाँबाट सांसदको मनोनयनमा पर्दैछन्, अरू पनि त्यस्तै अवस्था छ। अनि यो कहिलेसम्म सहने? यो त आम नेता कार्यकर्ताहरूले चाहिँ एक किसिमले भन्ने हो भने अपमान महसुस गरेको विषय हो, हेपिएको महसुस गरेको विषय हो। हामीले जे गरे पनि हुन्छ, हामी माथि बसेका मान्छेहरूले भन्दै गर्दा त्यो तलको त्यो खालको व्यवहार जसरी आइरहेको छ र त्यसले ढाकछोप गर्ने प्रयास कतिपयले भाग पाएका नेताहरूले भन्नुभयो भने पनि अब तमाम नेता कार्यकर्ताले यो कुरालाई स्वीकार्ने अवस्था म देख्दिनँ,
अब 27 गते आउनु त धेरै दिन छैन होइन, आज 23-24 कति भयो है।
छैन।
अब 2-3 दिनमा तपाईँहरूले एउटा चाहिँ निर्णयमा तपाईँहरू पुग्ने तयारी तपाईँहरू गर्दै हुनुहुन्छ होइन। यसले गर्दाखेरि पार्टीमा विग्रह ल्याउन सक्ने होइन, अहिले पनि मान्छेले त त्यो आकलन गरिरहेका छन्। कतिपयले चाहिँ गगन थापाले पार्टी फुटाउन लाग्यो, विभाजन हुन लाग्यो भन्नेसम्मको शङ्काहरू व्यक्त गरिरहेका छन् होइन। त्यो बाटोमा कङ्ग्रेस जान खोजिरहेको हो अथवा अरूलाई शङ्का गर्ने ठाउँ तपाईँहरूले दिइरहनु भएको हो?
यो शङ्काभन्दा पनि के भन्छ, शङ्काले लङ्का पिर्छ भने त यो शङ्का मात्रै हो, यसले कुनै न पार्टी फुटाउने हो।
लङ्का
यसले यो 51 सालमा गिर्जाबाबुले बोलाएको भेला जस्तो पनि होइन यो। त्यो बेलामा कृष्णप्रसाद भट्टराई आइदिनु भयो, त्यो भेलाले जे भनेर बोलाइएको थियो त्यो भेला एक खालको सहमतिमा पुग्यो, सकियो। 59 साल असोजमा सभापति, अहिलेका सभापति शेरबहादुर देउवाले त्यतिखेर जुन भेला बोलाउनु त्यो भेला बोलाउने क्रममा पार्टीका तर्फबाट सरकारमा गएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको लाइनभन्दा विपरीत गएर काम गर्न थालेपछि उहाँलाई पार्टीले निष्कासन गरेको थियो।
प्रधानमन्त्रीलाई
त्यो निष्कासनपछि उहाँले बोलाएको भेला विशेष महाधिवेशनमा रूपान्तरण भएको थियो।
त्यो कटिङ अहिले चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ त्यो।
त्यो बेलामा उहाँले जे काम गर्नुभएको थियो कि आज उहाँ त्यही उहाँमाथि परेको त्यो जुन त्यो व्यवहार थियो त्यही व्यवहार आज दुईवटा महामन्त्रीमा विरुद्ध गर्न खोजेको हो र? यदि त्यसो हो भने उहाँले यसको हिजो पनि पार्टी फुटाएको जस अबजस जे हो उहाँलाई जान्छ, आज पनि यसको जस अबजसको भारी उहाँ नै हुनु, उहाँलाई नै पर्छ। तर मलाई लाग्छ पार्टी सभापतिले यसमा जीवनको उत्तरार्धमा, आफ्नो करियरको उत्तरार्धमा पार्टी सभापति छोड्दै गर्दा पार्टी फुटेको अथवा फुटाउन खोजेको कुराको अपजस चाहिँ पार्टी सभापतिले बोक्नुहुन्न भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो। किनभने मैले 51 र 59को कुरा गरेँ र यो पटक 82 सालमा आइपुग्दै गर्दा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेको हो। यो कुनै भेला बोलाइएको होइन, यो कुनै नेताले बोलाइएको भेला होइन। यो पार्टी फुटाउनको लागि नेताहरूलाई जम्मा राखेर यो भेला गर्न खोजेको होइन। हिजो भेला बोलाएर पार्टी फुटको चरणबाट भेला बोलाउँदै गर्दा पनि जोगिएको थियो गिर्जाबाबुको र किसुनजीको बुद्धिमत्तापूर्ण निर्णयले। तर पछि गिर्जाबाबु हुँदै गर्दा, किसुनजी पनि हुँदै गर्दा पछि केही साथीहरूले स्वयं पार्टी सभापतिले त्यतिखेर आवेगमा आएर पार्टी फुटाएर हिँड्नुभयो। त्यो बेलामा त्यसको अरू कारण तत्कालीन चाहिँ उपसभापति सुशील कोइरालाको तर्फबाट भएको कारवाहीको कुरालाई पनि हेर्न सकिन्छ। त्यो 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 जे भएको थियो दुर्भाग्य भएको थियो। तर आज विशेष महाधिवेशन माग गरेका 54.58% साथीहरूले माग गरेको कुरा एकातिर नगरिदिने, एकातिर पार्टीको कार्यकर्ताहरू शुभेच्छुकहरूको कुरालाई लत्याएर आफ्नो अनुकूलको निर्णय गर्दै जाने, विधान नमान्ने, त्यही विधानको 17(2) नमान्ने, त्यही विधानको 43 मान्ने, त्यही विधानको अरू कुराहरू मान्ने, अनि त्यसपछि एउटा विधानको अभ्यास गरेर 54.58% 2488 जना महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर महाधिवेशन गर न बाबा ठाकुरे भनेर त्यो पत्र दिएर ध्यानाकर्षण बुझाएर स्मरण पत्र बुझाउँदै गर्दा समेत फेरि तपाईँ त्यसलाई नसुनेर सुनेको नसुने गरेर नजरअन्दाज गर्नुहुन्छ भने त्यो यदि भोलि कथम खजादित केही हाल्यो भइहाल्यो भने त्यसको अब्जस चाहिँ फेरि हामीले बोक्नुपर्ने अथवा महामन्त्रीहरूले बोक्नुपर्ने। यो त विशेष महाधिवेशन गर्नका लागि माग गरेका साथीहरूप्रति एउटा अपमान हो, विधान मिच्ने दुष्कर्म हो यो, र यो दुष्कर्म हुन दिनु हुँदैन भनेर हामी गरिरहेका छौँ। र यो विशेष महाधिवेशन जम्मा भएका बहुसङ्ख्यक साथीहरू भोलि आउनुभयो भने उहाँहरूले गरेको यो कुराले त वैधता प्राप्त गर्छ। त्यो वैधता सुन्नुहोस् है, पार्टी फुटको कुरा गर्दै हुनुहुन्छ, त्यसकारण मैले भनेको भोलि वैधता प्राप्त गर्दै गर्दा यो पार्टी त यही पार्टी हुन्छ, रुख यसैसँग हुन्छ, झन्डा यसैसँग हुन्छ।
अब तपाईँको कुरामा चाहिँ अजय सर
अनि आरोप चाहिँ कसलाई लगाइरहेको फेरि?
तपाईँले भनेको चाहिँ तपाईँहरूले विशेष महाधिवेशन,
भोलि यो पार्टी आधिकारिक हुँदै गर्दा बहुमतले निर्णय गर्दै गर्दा महाधिवेशन प्रतिनिधिको बहुमतले निर्णय गर्दै गर्दा यो पार्टी नेपाली काङ्ग्रेसै रहन्छ। यहाँ साथीहरू आइरहनु भएको छ झन्डा र रुखको सुरक्षाकै लागि। पार्टीले पटक पटक विधि र विधान मिचेर अरूसँग चाहिँ अन्ड्यु उसहरू काम गर्यो भनेर त्यसको विरुद्धमा साथीहरू आइरहनु भएको छ। यो पार्टी फुटाउनको लागि आएको हो, पार्टी त जुटाउनका लागि, पार्टी थप सुदृढ बनाउनका लागि, पार्टीमा एकताबद्ध भएर अगाडि बढ्नका लागि, लसपस जो जोसँग जहाँ जहाँ गरेछ त्यस्तो लसपस नगर्नको लागि, जिल्लामा चुनाव उठ्न लागिरहेका साथीहरूको मुखमा आइरहेको टिकट खोज्ने काम हुन लागेको छ, त्यसलाई रोक्न भनेर आइरहेका छन् साथीहरू। हो, त्यसका लागि हो यो विशेष महाधिवेशन।
तपाईँले भनेको चाहिँ विशेष महाधिवेशनले पार्टी फुटाउँछ अथवा पार्टी जोगाउँछ, त्यो त आगामी दिनले बताउला होइन।
अनि यो पार्टी फुटाउनको लागि हो।
मैले जान्न खोजेको चाहिँ तपाईँहरू 54% भन्दा बढी सङ्ख्याको जुन विशेष महाधिवेशन पक्षधर तपाईँ हुनुहुन्छ होइन, त्यो 46% भन्दा कम अथवा 46% भनौँ होइन, यो बिचको द्वन्द्व चाहिँ अब समाधान हुनेतर्फ अग्रसर कसरी हुन्छ? विशेष महाधिवेशनले ती कुराहरूलाई सम्बोधन गर्दै अगाडि बढ्छ त? अब
विशेष महाधिवेशन हामीले एउटा के विश्वास छ भने अहिले जति छन् साथीहरू त्योभन्दा अझ यो सङ्ख्या बढ्छ। त्यो 54को ठाउँमा 74 होला, 64 होला, जे होस् योभन्दा बढ्छ भन्ने अब हाम्रो अनुमान छ। जिल्ला जिल्लाबाट जति साथीहरूले सम्पर्क गरिरहनु भएको छ उहाँहरूकै कुरा सुन्यो भने पनि यो सङ्ख्या बढ्छ। सत्ता शक्तिको प्रभावमा केही साथीहरू रोक्ने प्रयास हुन्छ, किनभने अहिले पनि सभापतिसँग निकट भएकै कतिपय साथीहरू मुख्यमन्त्री हुनुहुन्छ ठाउँ ठाउँमा, उहाँहरूले सरकारी सेवा सुविधा आश्वासन ठेक्का पट्टा लगायतका कुराहरूको होइन आस्त्र त्रास देखाएर पनि कतिपय कुराहरू गरिरहनु भएको होला होइन।
तपाईँ बागमती प्रदेशको कुरा गर्दै हुनुहुन्छ,
होइन, मैले नेपाली काङ्ग्रेसका तर्फबाट जहाँ जहाँ
नियुक्ति खाएका छन्
मुख्यमन्त्रीहरू छन् उहाँहरूको, किनभने सरकारमा केन्द्रीय सङ्घीय सरकारमा त हाम्रो उपस्थिति छैन, तर जहाँ जहाँ प्रदेशको त्यो देखिन्छ त्यो हुने प्रयासहरू भइरहेको देखिन्छ। हामीलाई थुप्रै सूचनाहरू छन्, मधेसमा पनि, बागमतीमा पनि, गण्डकीमा पनि, सुदूरपश्चिममा पनि।
भनेको अब किनबेच सुरु भइसक्यो।
यो यो किनबेचको कुरा भन्दा पनि मान्छेलाई रोक्ने प्रयासहरू भइरहेको छ। यद्यपि सचेत नेपाली काङ्ग्रेस सचेत नेता कार्यकर्ताहरू यो पार्टी सुध्रिनुपर्छ, यो पार्टी सुधारिएर जानुपर्छ, यो पार्टी राम्रो भयो भने मात्रै हाम्रो पनि भविष्य हुन्छ भन्ने साथीहरू त्यस्ता कुनै लोभ मोहमा नफसिकन विशेष मान्छे आउने कुराहरूको प्रतिबद्धता जनाइरहनु भएको छ। त्यसकारणले अहिले मोबाइल अफ गरेर भए पनि, बिरामी छु भनेर घरमै बसे पनि, के के गरेर भए पनि उहाँहरू सिग्नेचर गराउन, जसरी हिजो अस्ति सिग्नेचर गर्न आउनुभएको स्वतःस्फूर्त, आज उहाँहरूको सिग्नेचर हामी यहाँबाट अलग भयौँ है भन्ने एउटा चाहिँ सिग्नेचर गराउनु पर्यो भनेर दौडधुप चलाइरहनु भएको छ। त्यो केन्द्रबाटै सर्कुलर भएरै साथीहरू लागिरहनु भएको छ। कसैले 100 जनाको जिम्मा लिनुभयो होला, कसैले 50को, कसैले 200को, कसैले 300को जिम्मा लिएको भन्ने पनि सूचनाहरू छ।
त्यसो भयो भने के गर्नुहुन्छ?
त्यसो भयो भने पनि मलाई लाग्छ यो 50% नाग्छ नै। जहाँ जहाँ अहिले झन् अहिले
त्योभन्दा मुनि आयो भने चाहिँ के गर्नुहुन्छ?
मुनि आउने त मैले किनभने सम्भावना किन देख्दिनँ भने जसले जसले मुनि आउँछ भनिरहनु भएको छ उहाँहरू सत्ता र शक्तिको बलमा गर्न सकिन्छ कि भोलि हामीले नै टिकट बाँड्यो हाम्रै यो हुन्छ यसो हुन्छ, भोलिको पनि डाडु पनि हाम्रै हातमा हुन्छ भनेर केही भनिरहनु भएको छ, त्यसको के प्रभाव होला। तर उहाँहरूको डाडु पनि हातमा पाउँदै गर्दा, डाडु पनि आफ्नो हातमा रहँदै गर्दा उहाँहरूले गर्ने न्याय कस्तो रहेछ भने त देखिसक्नु भएको छ नि त।
होइन, अहिले पनि त त्यो प्रयास त भइसक्यो, डाडु पन्यौ त अहिले पनि चाहिँ खन्याउने पस्किने काम त भइसक्यो।
त्यही हो त्यही डाडु पनि आफ्नो हातमा हुँदै गर्दा उहाँहरूले गरेको न्याय देखिसकेका छन्।
अब
आफ्नालाई 2 डाडु, अर्काकोलाई आधा डाडु, कोही ठाउँमा आफ्नो मन पर्यो भने 5 डाडु हालिदिएर उहाँहरूले चाहिँ एउटा भान्सेको रूपमा उहाँहरूले गरेको व्यवहार त देखिसक्यो नि त। त्यस कारणले अहिले झन् आज राष्ट्रिय सभाको यो उसपछि होइन उम्मेदवारीको टुङ्गो लगाएपछि, हिजो समानुपातिको टुङ्गो लगाएपछि थप साथीहरू काठमाडौँ आउन प्रतिबद्ध हुनुभएको छ। यसले समेत उहाँहरूले जे कुरा गर्न खोजिरहनु भएको थियो, रोक्न खोजिरहनु भएको छ, त्यो रोक्ने कुरालाई उहाँहरू सफल हुने म देखिरहेको छु। यो रोक्ने कुरामा उहाँ जति लाग्नुहुन्छ त्यति बल चाहिँ त्यति मतलब हुन्छ नि, त्यो हामीले बल प्राप्त गर्छौँ, साथीहरू हामी कहाँ थपिनुहुन्छ।
काङ्ग्रेसमा विग्रह नआउला भन्न सकिने अवस्था किन रहेन भने हिजो साँझ पनि गगन थापा विरुद्ध नाराबाजी लागेको हामीले सुन्यौँ। अस्ति विमलानन्द निधि हिजै होइन, हिजै हो त्यो बिहान विमलानन्द निधिप्रतिको जुन व्यवहार छ त्यो व्यवहारले गर्दाखेरि पनि कङ्ग्रेस चाहिँ आफै आफै कुस्ता कुस्ती खेलेर चाहिँ सकिने बाटोमा लागेको भनेर त्यसरी पनि अर्थ्याउन थालिएको छ होइन।
हिजै होइन, यसलाई त्यसरी लिनु हुँदैन।
अब यहाँ चाहिँ विशेष महाधिवेशन पक्षधरलाई चाहिँ त्यो खालको चाहिँ आरोपको सामना पनि तपाईँहरूले खेपिरहनु भएको छ, त्यसको बारेमा त यहाँहरूले प्रष्टीकरण पनि दिइसक्नुभयो। मैले भन्न जान्न खोजेको चाहिँ ताप्के पोलिसके पछाडि त्यो उम्केर चाहिँ बाहिर जाउँला भनेको झन् भुङ्ग्रोमै पर्न काङ्ग्रेस किन खोजिरहेछ, यो खालको प्रश्न चाहिँ अहिले तपाईँहरूमाझ आइरहेछ।
होइन, यो ताप्केबाट भुङ्ग्रोमा पर्ने कुराहरू पनि त्यति प्रियकर होइन, झन् उसमा होला भन्ने हो। तर हाम्रो कुरा के हो भने जहाँ पोले पनि अघि तपाईँले सुरुमै भन्नुभयो नि भुङ्ग्रोमा पऱ्यो भने होइन, यो भुङ्ग्रोमै पर्ने कुरा हो। तर भुङ्ग्रोबाट बाहिर निस्किने कुराले चाहिँ फलाम जतिसुकै तातेर त्यसलाई सेप दिने कुरा चाहिँ यो पटक हामी सुधारेर आउनका लागि त्यो भुङ्ग्रोमा आउन तयार हुनुपर्ने अवस्था भएको थियो। त्यसैले भुङ्ग्रोमा आउन हामी तयारै भएको हो। त्यसको मतलब पार्टी फुटाउनको लागि होइन, पार्टीलाई सुधारेर जाने सन्दर्भमा, पार्टीलाई विधिसङ्गत यो पार्टी चलाउनका सन्दर्भमा, पार्टी विधान मान्ने पार्टीको बनाउनका लागि, पार्टीले पटक पटक गरेका निर्णयहरू कार्यान्वयन गर्ने सन्दर्भका लागि यो विशेष महाधिवेशन चाहिएकै थियो। पार्टीका तर्फबाट उम्मेद्वारहरू फिल्डमा नजाने अवस्था चाहिँ रोक्नका लागि, आफ्नै चुनाव चिन्ह लिएर मत हाल्न जाने अवस्था बनाउनका लागि, आफ्नै रुख चिन्हमा भोट हाल्नका लागि आफ्नै चार तारे झन्डा बोकेर प्रचार गर्न जान पाउनका लागि हामीले यो विशेष महाधिवेशन माग गरेको।
भनेको यदि अब 27 र 28 गते तपाईँहरूले आह्वान गरिसक्नु भएको छ, त्यो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएर आइसके पछाडि अहिले भए गरेका सबै काम कारबाहीहरू त्यो तोडिनेछ अथवा त्यसलाई पनि सँगसँगै मिलाएर तपाईँहरू लाने प्रयासमा हुनुहुन्छ?
कुन कुन कामको कुरा गर्नुभयो?
अब अहिले जसरी चाहिँ भागबन्डा मिलाइएको छ, जसरी चाहिँ कार्य सम्पादन समितिले त्यो निर्णय गरेको छ,
यो यस्तो छ, यो निर्वाचन आयोगमा यो प्रोसेसमा गइसकेको कुरालाई हामीले सच्याउन सक्ने अवस्था नरहला, तर यो विशेष महाधिवेशनबाट भोलि हामीसँग नयाँ नेतृत्व आइसकेपछि, विशेष महाधिवेशनबाट त्यो नयाँ नेतृत्व आइसकेपछि त्यसपछिका प्रोसेस भनेको नयाँ आउने कार्यसमितिले गर्छ। त्यो बेलामा पुरानो उसको बारेमा त अब हामी सुधारेर जान सक्ने अवस्था कति होला नहोला थाहा छैन, तर त्यसमा अलिक कम नै देख्छु मैले सम्भावना। तर नयाँ जुन कार्यसमिति छ त्यो कार्यसमितिले नयाँ ढङ्गले पार्टी अगाडि चाहिँ लिएर जान्छ।
त्यो 27 गते चाहिँ तपाईँहरूले हल पनि बुकिङ गरिसक्नु भएको छ होइन?
हो,
त्यो उद्घाटन चाहिँ कसले गर्ने हो?
उद्घाटन त्यस्तो छ। अहिले पनि हाम्रो एउटा प्रयास के रहेको छ भने, मैले तपाईँलाई अघि भने 2051 सालमा गिरिजाबाबु आफैले बोलाएको बेलामा आफैले उद्घाटन गर्ने तयारी गरिरहँदा अथवा त्यहाँ प्रमुख वक्ताको रूपमा उहाँ नै हुँदै गर्दा अचानक कृष्णप्रसाद भट्टराई आइदिनु भयो, पार्टी सभापति।
51 सालको कुरा।
51 सालको कुरा। त्यो बेलामा मञ्चमा आएपछि सबै व्यक्तिहरू कृष्णप्रसाद भट्टराई सभापतिलाई पनि पार्टी के अरे सिट नछोडेर बसिरहँदा गिरिजाबाबु स्वयं उभिएर एकजना साथीलाई बाहिर अर्को पछाडिपट्टि पठाएर गिरिजाबाबुले कृष्णजीलाई त्यहाँ राखेर त्यो भेला सम्पन्न भएको थियो। त्यसले पार्टीको फुटको डिलमा पुगेको पार्टीलाई बचाउने कुरामा त्यो एउटा बुद्धिमत्तापूर्ण निर्णय दुवैजना नेताहरूले गर्नुभएको थियो।
अब चाहिँ के हुन्छ त?
तर 59 सालमा त्यो अवस्था भएन। 59 सालमा आइपुग्दा फेरि शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला नै भएको अवस्थामा पार्टीको निर्णय विरुद्ध गयो भन्ने नाममा सभापतिमाथि जुन कारवाही भएर पार्टी फुट्यो त्यो अवस्था अहिले हामी हुन दिँदैनौँ। अहिले पनि हामी के चाहिरहेका छौँ, पार्टी सभापति आउनुहोस्, पार्टी सभापतिले यो विशेष महाधिवेशनमा आएरै आफ्नो मन्तव्य राख्नुहोस्। ग्रेसफुल एक्जिट जुन उहाँले चाहिरहनु भएको छ त्यो ग्रेसफुल एक्जिटका लागि करतल ध्वनिका साथ उहाँको ससम्मान विदाई हुनेछ। होइन भने जे अफवाह फैलाइरहेको छ सभापतिका निकट भएका नाममा, यो अफवाह फैलाएर यो पार्टी फुटाएको आरोप अरूलाई लगाउन खोजे पनि पार्टी फुटको पुरा अब्जस चाहिँ त्यो हामी फुटाउन चाहिरहेका छैनौँ। त्यहाँ भोलि त विधान त बहुमत आएर त्यहाँ महाधिवेशन विशेष महाधिवेशन गरेपछि नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व त पार्टी सञ्चालन गरिहाल्छ, त्यो सकिहाल्यो। तर भोलि त्यसबाट कोही असन्तुष्ट भएर बाहिर गएर अर्को पार्टी खोल्ने गर्ने कुरा गर्यो भने त्यसको अब्जसको भारी पनि स्वयं सभापतिलाई लाग्छ। त्यसकारण हाम्रो आग्रह हो, सुन्नु न, मैले दुईटा कुरा गर्नु।
त्यतिखेर चाहिँ के हो त? अब त्यो यदि चाहिँ तपाईँहरूले भनेकै अनुसार चाहिँ एउटा निर्णय भयो अथवा विशेष महाधिवेशन भएर नयाँ नेतृत्व चयन भयो भने सानेपाको पार्टी कार्यालय पनि भागभन्डामा जाने भएपछि आदि आदिकै कुरा हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो पार्टीमा बहुमतको बलमा अहिले उहाँहरूले जे गर्नुभएको छ, बहुमत महाधिवेशन प्रतिनिधि आएर निर्णय गरिसकेपछि त त्यो हाम्रो उसमा पुर्खौली सम्पत्ति हो र त्यो भाग लाग्ने आधा आधा, त्यो भाग लाग्ने कुरो होइन।
पार्टी कार्यालय त हो नि त।
त्यो पार्टी कार्यालय हो। पार्टी कार्यालयमा यो चाहिँ हिजो मल्लकालमा अथवा चाहिँ मल्लकालमै भनौँ न, यो शाहकालभन्दा अगाडि काठमाडौँ उपत्यकाको उसलाई बाउले छोरालाई तिनवटा काठमाडौँ, भक्तपुर, ललितपुर बाँडे जस्तो त होइन नि त। पार्टी कार्यालय विधि विधानबाट चल्दै गर्दा जो नयाँ नेतृत्व आउँछ उसले त्यहाँ निश्चित टर्ममा, मतलब होइन एउटा टर्म जति हुन्छ 4 वर्षको जुन कार्यकाल छ त्यो कार्यकालभित्र उसले पार्टी सञ्चालन गर्ने हो। त्यो भागभन्डा गरेर अंश लगाउने हो र थोरै एउटाले यतातिरको भाग अर्कोले उतातिर, त्यो होइन। नेपाली काङ्ग्रेस पार्टी सञ्चालनका सन्दर्भमा पनि विधि छ, विधान छ, त्यसको चाहिँ महाधिवेशनको पनि एउटा व्याख्या छ, त्यसभित्र कार्यविधि छ, त्यो कार्यविधि लिएर हामी गर्छौँ। त्यो कार्यविधि थप के बनाउनु पर्यो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि बनाउँछ र विशेष महाधिवेशन हुन्छ, त्यो नयाँ नेतृत्व आउँछ, त्यो नेतृत्वले पार्टी चलाउँछ। अब यसमा केही इन्तु किन्तु नगरिकनै यो भागभन्डाको कुरा पनि होइन, पार्टी फुटाउने कुरा पनि होइन। त्यस कारणले जो जसले यो हल्ला गरिरहेका छन् यो विशेष महाधिवेशनलाई अलिकता प्रभावित पार्न सकिन्छ र फुटसुटको हल्ला चलाएर चाहिँ यो केही पनि होइन। पार्टी फुट्नका लागि होइन, यो विधानमा व्यवस्था गरे अनुसार 3 महिना अगाडिदेखि कोही यसरी प्रवेश गर्छ त होइन भने पार्टी फुटाउनु थियो भने त हामी त यो चाहिँ निर्वाचन आयोगमा के भन्छ दल दर्ता गर्न पाउने समयभित्रै हामी गर्थ्यौँ होला नि त। त्यो हामीले गर्न खोज्या हो र दल दर्ता गर्न अर्को
त्यो त तपाईँहरूले मङ्सिरमै त्यो त निर्णय गरिसक्नु भएको थियो नि।
होइन, त्यो भनेको मतलब अर्को कुनै कसैलाई लगेर दल दर्ता गरेर हामीले यहाँ अहिले च्याखे थाप्न बसेको हो होइन नि त। यो त हामीलाई सबै थाहा छ। हामी के हो भने यसमा बहुसङ्ख्यक साथीहरूको धारणा हामीले लिइरहेको धारणासँग मिलिरहेको छ। त्यसकारण हामी नेतृत्व परिवर्तन गर्न चाहन्छौँ, नीतिमा सामूहिक परिवर्तन गर्न चाहन्छौँ, हाम्रो आगामी कार्यदिशा हामी बदल्न चाहन्छौँ, यसमा हामी लागिरहेको हो नि त।
भनेको 54% भन्दा बढी सङ्ख्याको तपाईँहरूसँग विशेष महाधिवेशन पक्षधर छन् भने संस्थापन पक्षले यो कुरालाई किन आँखा चिम्लेर बसेको होला?
संस्थापन पक्षले अहिले केन्द्रीय समितिको जुन बहुमत, विराट बहुमत छ उहाँहरूसँग, त्यो बहुमतको बलमा पेल्न खोजेको। तर उहाँहरूले के बुझ्नु भएन भने जसले हामीलाई हिजो जिताएर पठाए ती जिताएर पठाएका साथीहरू आज हामीसँग छैनन्, हाम्रो तलको जग मक्किसकेको छ, त्यहाँबाट साथीहरू एक एक गरेर इँटा निस्केको जस्तै गरेर, घरको इँटा निस्केको जस्तै गरेर साथीहरू निस्केर अन्तै गइसक्यो भन्ने कुरा उहाँले नबुझेर हो अथवा बुझेर नै उहाँले बुझ पचाएको। त्यस कारणले यो बुझ पचाउनेहरूसँग धेरै सकिँदैन होइन। अब नबुझेकालाई बुझाउन सकिन्छ।
उहाँहरूले चाहिँ माघ 7 पछाडि चाहिँ गरौँ न के बिग्रिन्छ र त्यतिखेर भनेर जुन
अब माघ 7 पछाडि जस्तो उहाँहरूले अहिले जे भनिरहनु भएको छ, चुनाव चाहिँ चुनावभन्दा पछाडि महाधिवेशन गरौँ भन्ने उहाँहरूको जुन तर्क थियो, फेरि उहाँहरूले के भनेर चाहिँ यो कुरा भनिरहनु भएको छ। अब माघ 7 पछि किन रे, माघ 7 गते अगाडि किन नआउने?
त्यो पनि छलछाम गर्ने योजना।
त्यो सबै कुरा के हो भने आँखामा धुलो छरिदिने अनि अगाडि बढ्ने खेलमा उहाँहरू जुन माहिर हुनुहुन्छ त्यो फेरि दोहोऱ्याउन खोज्नु भएको छ।
अब तपाईँले भनिदिनु पर्यो, कङ्ग्रेसलाई एक ढिक्का बनाउने प्रयासमा तपाईँहरू लागिरहनु भएको छ। तपाईँको मूल उद्देश्य नै त्यही नै हो होइन, कङ्ग्रेसलाई विग्रहमा होइन, हामी एउटै धागोमा उन्न चाहन्छौँ भन्ने तपाईँहरूको मनसाय हो।
त्यही नै
तपाईँले अघि पटक पटक चाहिँ 51 र 59को उदाहरण दिइरहनु भएको छ। त्यो 51 र 59को उदाहरणमा 27 गते त्यस्तो उदाहरण कसले प्रस्तुत गर्ने? उहाँले त कार्यवाहकै तोकिसक्नु भएको छ, उहाँ आउने हो कि अथवा उहाँलाई नै पठाइदिने हो कि अथवा उहाँहरू जेसुकै गर, तिमीहरूसँग बल छ भने गरेर देखाओ भनेर भनिदियो भने के गर्नुहुन्छ?
अहिलेको जुन प्रयास हेर्दै गर्दा चाहिँ उहाँहरू जे गरे नि गर, हामीलाई बाल मतलब छैन भने जस्तो उहाँहरूको व्यवहार देखिन्छ। त्यसकारण उहाँहरूले आफ्नो जति पनि संयन्त्र ती संयन्त्र परिचालित गर्नुभएको छ, रोकाउने प्रयास गर्नुभएको छ। गाउँपालिकाको अध्यक्ष छ, नगरपालिकाको मेयर छ भने उनीहरू मार्फत पनि भोलि तँलाई चाहिँ त्यो उपभोक्ता समिति बन्न दिन्न, उपभोक्ता समितिमा तँलाई अप्ठ्यारो पार्न सक्छ, यहाँ गाउँपालिकाको काममा रोक्छु, वडा अध्यक्षसम्मलाई समेत त्यसरी ठाउँ ठाउँमा रोकाउन लगाइएको छ। ठाउँ ठाउँमा यसरी रोक्नका लागि अनेक उपायहरू प्रयोग भइरहेको छ। त्यस कारणले अहिलेको त्यो अवस्था हेर्दै गर्दा धेरै बुद्धि आउला जस्तो छैन। तर पनि हाम्रो अहिलेसम्मको प्रयास के छ भने स्वयं पार्टी सभापति नै यसमा आउनुहोस्, पार्टी सभापति आएर सम्बोधन गर्नुहोस्, पार्टीलाई कहीँ कुनै पनि हालतमा म जिउँदो रहिन्जेलसम्म पार्टी फुटमा जान दिने छैन, जतिसुकै अवस्था भए पनि जुनसुकै अवस्था भए पनि भनेर उहाँले भन्नुहोस् भन्ने हाम्रो अहिले पनि चाहना छ। र त्यो गरिदिनु भयो भने यो पार्टी जो जो साथीहरू पक्ष विपक्षमा हुनुहुन्छ सबै एक ठाउँमा आउने वातावरण हुन्छ। किनभने हाम्रो छ छलफल गर्ने संस्कृति, बहस गर्ने संस्कृतिका लागि पार्टीभित्रको फोरमहरू क्रिएट गरेका छन्। ती फोरमहरू भनेको महाधिवेशन हो, महासमिति हो। महासमिति अस्ति अलि अगाडि भएर अहिले महासमिति गर्न मिलेन, त्यस कारण विशेष महाधिवेशन भनौँ। विशेष महाधिवेशनको फोरम क्रिएट भइरहेको छ, मञ्च व्यवस्थापन भइरहेको छ, हलमा बन्द सत्रमा छलफल हुन्छ, त्यहाँ आएर छलफल गरौँ न, नीति बनाउने सन्दर्भमा छलफल गरौँ, नेतृत्व चयन गर्ने सन्दर्भमा छलफल गरौँ, को नयाँ आएर ल छलफल मतलब नेतृत्व चयन गर्ने सन्दर्भमा आफ्नो उम्मेदवारी दिए भयो, आफ्नो तर्फबाट उम्मेदवारी खडा गरे भयो, यसरी गर्दा हुन्छ नि त। त्यसको त्यो बेलामा 51 सालको जस्तो एउटा चाहिँ मतलब हुन्छ नि विन विन सिचुएसन बन्ने अवस्था त अहिले पनि छ नि त। स्वयं पार्टी सभापति आएर त्यो गर्न सक्नुहुन्छ, होइन भने यो तपाईँले गरेको ठिकै छ, यी सबैलाई हामी अन गर्छौँ केन्द्रीय समिति तर्फबाटै, जहाँ यो हल व्यवस्था भएको छ त्यहीँ आएर केन्द्रीय समितिकै ब्यानरमा हामी गर्छौँ भन्ने अवस्था पनि त बन्न सक्ला।
अब
उहाँले यति गरिदियो भने त देशभरका तमाम नेता कार्यकर्ता खुसी हुन्छ नि त, शुभेच्छुकहरू खुसी हुन्छन्, मतदाता खुसी हुन्छन्।
अहिलेको अवस्था चाहिँ यो राजनीतिक परिवेश चाहिँ अझै कस्तो परिवेश बनिसकेको छ भने अहिलेको अवस्थामा एकातर्फ भदौ 23 र 24 गतेको घटना हामीले बेहोर्यौँ होइन, त्यसपछिको परिस्थिति अनुरूप अहिले जेनजी सरकार अगाडि बढिरहेको छ र त्यसमा पनि जेनजीले लखेटिएको सरकार सञ्चालक नेतृत्व फेरि पुनरागमन भएको छ होइन। यो भूत चाहिँ नेपाली कङ्ग्रेसमा पनि देखिएको पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। जुन लडाइँ तपाईँहरू लडिरहनु भएको छ पार्टीलाई एक ढिक्का बनाउने प्रयास स्वरूप होइन, यो अहिलेको राजनीतिक परिवेशमा चाहिँ नेपाली कङ्ग्रेसले के गर्न खोजेको त? जग हँसाउन खोजेको हो कि अथवा विदेशी शक्तिको डिजाइन अन्तर्गत कङ्ग्रेसलाई पनि विभाजन गरिदियो भने अझ खेल्न सजिलो हुन्छ भनेर त्यतापट्टि पो लागेको हो कि? यो परिवेशलाई चाहिँ तपाईँ एउटा लेख्ने पनि, बोल्ने पनि, विचार पनि दिने व्यक्ति, तपाईँ एउटा चाहिँ सञ्चार माध्यममा पनि निपुण राख्नुहुन्छ, लेख विचार तपाईँसँग पनि छ होइन, तपाईँसँग त्यो सूचना पनि होला होइन, तपाईँले चाहिँ के पाउनुभएको छ? जुन मैले यो पृष्ठमा तपाईँलाई कुरा बताएँ नि होइन, यो शक्ति राष्ट्रहरूमा नि यो खालको चाहिँ चाख भएर कङ्ग्रेसमा विग्रह ल्याइदियो भने अर्को खालको खेल खेल्न पाइन्छ भनेर पो हो कि, त्यो खालको शङ्का धेरैले गरिरहेछन्।
होइन, त्यो शङ्का गर्नेलाई शङ्का गर्न दिनुहोस्, किनभने घर पहिला हाउस अर्डरमा भएन भने अनेक शङ्का गर्ने ठाउँ रहन्छ, अर्काले खेल्ने ठाउँ पनि रहन्छ। त्यसैले पहिलो कुरा मुलीले के सोच्नुपर्छ भने तपाईँको घर तपाईँको अर्डरमा रहनुपर्छ। अर्डर भनेको मतलब के हो भने तपाईँले अर्डर गरेर अर्डरमा हुने होइन कि त्यो त्यहाँभित्र पनि एउटा त सिस्टम बनाएको हुन्छ नि त। घर सञ्चालन गर्ने सन्दर्भमा बाको एउटा रोल, आमाको एउटा रोल, सबैको आफ्नो दायित्व हुन्छ नि त, छोराछोरीको दायित्व हुन्छ, उनीहरूका रोल हुन्छन्, ती सबै निभाउनु पर्यो। त्यो एउटा सिस्टममा चल्छ। हाम्रो पार्टी चल्ने भनेको नि सिस्टम हो, त्यो भनेको विधान हो। देश संविधान अन्तर्गत चल्छ, संविधान अन्तर्गत अनेक कानुनहरू बनेका छन्, ती कानुनसँग नबाजिने गरी हाम्रो पनि विधान छ। नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन र परिमार्जन सहित जुन विधान छ त्यो विधानको 17(2) ले व्यवस्था गरेको कुरालाई यतिखेर नजरअन्दाज नगर, लत्याएर नहिँड भनेन हो हामीले त। त्यसकारण यो कुनै पार्टी फुटाउनको लागि अथवा चाहिँ केही गर्नको लागि भने यसमा अरू कसैले खेलेको छ भनेर त्यो अर्कोलाई किन दोष दिनुहुन्छ तपाईँ? पहिलो कुरा आफूभित्र झाँकेर हेर्नुहोस्, तपाईँले आफू पहिला ठिक नगर्ने अनि बाहिर आएर खेल्यो भनेर हुन्छ। त्यसकारणले हिजोको दिनमा पनि होस्, आजको दिनमा होस् अथवा भोलिको दिनमा होस्, यी सबै बेला हेर्ने पनि के हो त भन्दाखेरि पहिला आफ्नो हाउस अर्डरमा राख्नु पर्यो। त्यो हाउस अर्डरमा राख्यो भने अर्काले पहिला खेल्दैन, खेल्ने ठाउँ तपाईँ दिनुभयो भने अर्काले आएर खेल्छ, खेल्दै गर्दा उसको स्वार्थमा पनि प्रयोग हुन सक्ला। तर आजको हाम्रो कुरा के हो भने यो नेपाली काङ्ग्रेसभित्र भइरहेको यो छलफल बहस जे जस्तो भइरहेको छ, रस्साकसी जे होस्, यो कसैलाई जग हँसाउनको लागि होइन। यो लोकतान्त्रिक अभ्यास गर्ने क्रममा कहिलेकाहीँ यस्तो देखिन्छ, यो घरभित्र मात्र बसिरहने कुरा होइन, यो घरको म्याटर होइन नि त। यो त लाखौँ देशभरका लाखौँ नेता कार्यकर्ताहरू, शुभेच्छुक समर्थकहरू भएको पार्टीको यो विषय त एउटा के अरे यो व्यक्तिगत विषय होइन, यो पार्टीभित्रको मात्र विषय होइन, यो आम जनताको विषय हो, आम नागरिकको विषय हो। यो नेपाली काङ्ग्रेसलाई शुभेच्छा सल्लाह दिने यो तमाम देशभित्रका शक्तिहरूको होइन, कतिपय शुभेच्छा राख्ने बाहिरको पनि चासो विषय होला, तर यो कुनै जग हँसाइ होइन, यो जग बलियो बनाउने कुरा हो। नेपाली काङ्ग्रेसको यो गतिविधिलाई तपाईँ जग हँसाइ भन्नुहुन्छ,
कङ्ग्रेसमा खेल्ने ठाउँ चाहिँ कसले दिन खोजिरहेछ त उसो भए?
जसले हाउस अर्डरमा राख्दैन, जो यसको मुली हो, घरमुलीले घरलाई अर्डरमा राखेन भने त्यसको जस अब्जसको भारी थोर थोरै छोराछोरी नाति नातिनालाई होला, तर त्यसको मुख्य अब्जसको भारी बाबुआमालाई नै हुन्छन्। त्यस्तै गरेर नेपाली काङ्ग्रेसको यो हाउस अर्डरमा रहेन भने यसको अब्जसको भारी अरू कसैले होइन, सभापति र कार्यवाहक सभापतिले बोक्नुपर्छ।
त्यो तपाईँ भन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ फेरि जसले चाहिँ यो विग्रह ल्याउन खोजिरहेको छ त्यो जसको भारी चाहिँ उनीहरूले लिनुपर्छ भनिरहेछ।
अनि यो त अनि 54 5-8% महाधिवेशन प्रतिनिधि साथीहरूलाई यो अब्जसको भारी बोकाउनुहुन्छ भने उहाँहरूले पनि बोक्नु होला। तर यहाँसम्म आउने अवस्था कसले सिर्जना गर्यो भन्ने पनि त होला नि त। पार्टी सभापति, कार्यवाहक सभापति सहितका नेताहरूले मतलब पार्टीलाई अर्डरमा राखिदिएको भए यो अवस्था आउँथ्यो होला त, अस्ति जेनजी मुभमेन्ट हुन्थ्यो होला त।
विशेष हो, यही कुरा मैले भन्न लागिसकेको थिएँ।
हो, यही कुरा तपाईँले बुझ्नुभयो भने पुग्यो।
जेनजी मुभमेन्ट किन भइरहेछ भने तपाईँहरूकै यही आपसमा लडाइँ खिचातानीको कारणले गर्दाखेरि भइरहेछ,
यो अर्ध बुझाइ हो, अर्ध सत्य कुरा हो
किनभने तपाईँ आफै मिल्न सकिरहनु भएको छैन।
होइन। यो मिल्न नसकेको कुराको एउटा विषय होला, तर त्योभन्दा पनि बढी हाम्रो कुशासन, हाम्रो सुन्नुहोस् न, हो त्यही त।
पार्टीलाई मिलाउन नसक्ने, पार्टीको एउटा महाधिवेशन चाहिँ नियमित रूपमा चाहिँ गर्न नसक्ने
अनि यो कसले गर्यो त? यो कसले गर्यो? पार्टीको लाई विधानअनुसार चल्दैन, देशमा संविधान अनुसारको गतिविधिहरू नहुने, कानुनहरू मिच्ने, कुशासनको अवस्था छ, भ्रष्टाचार बढेको छ, सेवा प्रवाह राम्रोसँग हुन सकिरहेको छैन। यसैमा त मान्छेको गुनासो हो। यही गुनासो बढ्दै बढ्दै जाँदा निराशा आक्रोशमा परिणत हुँदै गयो, घटना घट्यो। यो घटना घट्नुको पछाडि हाम्रो त एउटा रियलाइजेसन अझ बढी गऱ्यौँ हामीले। यसको बारेमा पार्टीको मूल नेतृत्व सहितका अरूहरूले यसमा रियलाइजेसन गर्नुपर्छ कि पर्दैन? हो, हामी त्यही भनिरहेका छौँ, मूल नेतृत्वले यसको रियलाइजेसन गर्नु पर्यो।
भनेको तपाईँहरू मूल नेतृत्वले चाहिँ रियलाइजेसन गर्नु पर्यो भनिरहँदाखेरि तपाईँहरू मूल नेतृत्व चाहिँ जसरी हुन्छ त्यो फेर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
यद्यपि म असोज 28 होइन, फेर्ने त समय आइसकेकै छ। थप कति दिन बसेर के लाभ गर्ने हो, कसलाई पोस्नुपर्ने हो? सभापतिले अहिले पनि चाहँदाखेरि मान्छे त छिराउन सकिहाल्नुहुन्छ नि, तर सभापतिमा यति धेरै कसका लागि अझै पनि यो लोभ र मोह देखाइरहेको भन्ने मात्र कुरा हो।
अब अन्तिममा भनिदिनुहोस्, विशेष महाधिवेशन गरेर नेपाली कङ्ग्रेसले कङ्ग्रेसलाई के सन्देश दिन खोजिरहेको छ र राजनीतिक दलबाट जुन एउटा चाहिँ आशा राख्छ नि आम जनताले, त्यो जनताले चाहिँ यो विशेष महाधिवेशनबाट के राख्ने?
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले एउटा सुधारिएको, सुदृढ, बलियो काङ्ग्रेस पाउनुहुन्छ, नीतिमा अलमल नभएको काङ्ग्रेस पाउनुहुन्छ, नेतृत्वमा अलमल नभएको काङ्ग्रेस पाउनुहुन्छ र भोलिको दिनमा एउटा स्पष्ट मार्गनिर्देशनका साथ अगाडि बढ्ने काङ्ग्रेस पाउनुहुन्छ। एक त्यो काङ्ग्रेस पाउँदै गर्दा जतिखेर नेपाली काङ्ग्रेस स्थापना भयो, नेपाली काङ्ग्रेसको स्थापना भएको बेलामा जुन एउटा लक्ष्य राखिएको थियो, एउटा कमिटमेन्ट, प्रतिबद्धता साथीहरूको त्यो बेलाका अग्रजहरूले राख्नुभएको थियो, त्यसैको जगमा त्यसैको कमिटमेन्ट र त्यो लक्ष्य राखेर उद्देश्य राखेर हिँड्दै गर्दा देशले 104 वर्ष राणा शासनको अन्त्य गरेको थियो। 30 वर्ष पञ्चायती शासन होस्, सशस्त्र द्वन्द्वको अन्त्य गर्ने कुरा होस्, संविधान दिने कुराहरू, यी सबै कुराहरू त नेपाली काङ्ग्रेसको नेतृत्व र अग्रसरतामा भएका विषयहरू हुन् नि त। हो, त्यसै गरेर अहिले यो विशेष महाधिवेशनबाट सुदृढ भएर आएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस, प्रतिबद्ध काङ्ग्रेस र एउटा बलियो काङ्ग्रेसले भोलिको दिनमा देशका यी अहिले यावत समस्याहरू जुन छन् ती समस्याहरूलाई सम्बोधन गरेर देशलाई फेरि एउटा उज्यालो भविष्यतर्फको एउटा बाटोतर्फ अग्रसर गराउन सक्छ। त्यो पनि फेरि सिङ्गल एक्लो उसमा मात्र पनि होइन। अहिले रहेका जति पनि जेनजी मुभमेन्ट पछिका आकाङ्क्षाहरू छन्, जेनजी मुभमेन्ट पछिका नयाँ नयाँ दलहरू पनि छन्, यिनीहरूसँग पनि भोलिका दिनमा सहकार्य गर्दै पुराना राजनीतिक दल छ उनीहरूसँग पनि सहकार्य गर्दै देशलाई एउटा नयाँ बाटोमा लिएर जान सकिन्छ। त्यो भनेको यो जहाँ पनि खल्लाखुल्ली परेको बाटो होइन कि एउटा प्रष्ट दिशानिर्देश हुँदै गर्दा त्यहाँ एउटा लक्ष्यका साथ हामी अगाडि बढ्न सकिन्छ। र समुन्नत नेपाल र सम्मानित नेपालीको परिकल्पना जुन पार्टीको तर्फबाट हामीले सोचिरहेका छौँ, देखिरहेका छौँ, त्यो समुन्नत नेपाल बनाउने एउटा सपनामा अब काङ्ग्रेस अलमल नगरी गयो, सुधारिएर गयो भने पुग्न सकिन्छ भने हाम्रो जुन उसो विश्वास हो, त्यो विश्वास नागरिकको बिचमा लिएर जान्छौँ। त्यो विश्वासलाई नागरिकको बिचमा चुनावको बेलामा लगेर हामी भन्छौँ, यो नागरिकमा लिएर जाने अवस्थाका लागि समेत हामीलाई विशेष महाधिवेशन चाहिएको छ। संविधान रक्षाका लागि, विधानको रक्षाका लागि पार्टी कार्यकर्ताहरू देशका जनताको बिचमा संविधान रक्षाको कुरा, कानुन पालनाको कुरा, सर्भिस डेलिभरीको कुरा, कुशासन अन्त्यको कुरा र भ्रष्टाचारको नियन्त्रणको कुरा हामी जनताको बिचमा भन्छौँ, पार्टीको बिचमा भन्छौँ, पार्टी कार्यकर्ता बिचमा हामीलाई विधान पालना गरेर हामी अगाडि बढ्छौँ। पार्टीले एकपटक निर्णय गरिसक्यो, त्यो निर्णयलाई उल्ट्याउने ढङ्गले खल्तीबाट चाहिँ आफ्नो अनुकूलतामा स्वार्थ अनुकूल अरू निर्णय गर्दैनौँ, खल्तीबाट निकालेर र पार्टीका तमाम नेता कार्यकर्ताहरूलाई न्याय गर्छौँ। यो न्याय गर्ने सिलसिलामा हामी विशेष माग गर्छौँ। यो देश र जनता, पार्टीका कार्यकर्ता, नेता, यी सबैका लागि हामी यही कुरा लिएर जान लागिरहेका छौँ। त्यसैका लागि पर्सि 27 गते देशभरिबाट पार्टीका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइरहनु भएको छ। जति हिँड्न तयारी गर्नुभएको छ तपाईँहरूलाई पनि तत्काल आफ्नो सेड्युल मिलाएर काठमाडौँ आउनका लागि विदेशबाट पनि थुप्रै साथीहरू आइरहनु भएको छ, जनसम्पर्क समितिमा रहेका उहाँहरूलाई पनि आउनका लागि आग्रह गर्छौँ। र हाम्रो विभिन्न समितिहरू बनेको छ, ती समितिहरूले यहाँ तपाईँहरूको यहाँको ख्याल गर्नेछ, यहाँ राम्रोसँग कार्यक्रम सम्पन्न गर्ने एउटा वातावरण बनाइरहेछ। यो कार्यक्रमलाई भव्य र ऐतिहासिक, खास गरी दोस्रो विशेष महाधिवेशन भव्य र ऐतिहासिक बनाउने यहाँहरूको सबैको भूमिका रहनेछ। तपाईँ मिडियाका साथीहरूले पनि जुन भूमिका दिनुहुन्छ यहाँहरूले
भनेपछि तपाईँ निकै आशावादी हुनुहुन्छ। यो आशा निराशामा परिणत नहोस्। विशेष महाधिवेशनमा 54% भन्दा बढीको तपाईँहरूले सङ्ख्या देखाइरहनु भएको छ, त्यो अझै बढ्दै जाओस्, हेर्दै जाउँ, न घट्दै जान्छ कि यहाँहरूले चाहिँ त्यो आशा गर्नुभएको छ। अब कङ्ग्रेस सुधारिएर अगाडि बढ्ने कुरा यहाँले गरिरहनु भएको छ। अब मूल नेतृत्व र तपाईँहरू जुन बिचमा द्वन्द्व गरिरहनु भएको छ, यो द्वन्द्व अब आगामी दिनमा मिल्दै जाओस्, हाम्रो पनि शुभेच्छा छ। समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी। आजको वार रुमको समय सकिएको छ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।